कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन कृषि प्रविधिहरूको बारेमा जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आज हामी मौरीका उत्पादनहरु र तिनको प्रशोधन, भण्डारण तथा प्रयोगबारे जानकारी प्रस्तुत गर्नेछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ सञ्जीवनी मौरी फर्म बाँकेका सञ्चालक लील बहादुर राणा। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ।
विशेष गरी महलाई प्रशोधन गर्ने यसको अर्थ के छ भन्दाखेरि जुन मौरीले ल्याइसकेको जुन फुलको रसबाट जुन मह बनाउने जुन कच्चा पदार्थ फुलको रस लिएर आउँछ, त्यो फुलको रसलाई आफ्नो प्रक्रिया पुरा गरेर राखेको महलाई हामीले हार्भेस्ट गर्दाखेरि, मह काट्दाखेरि त्यो महमा केही मौरीका विभिन्न अङ्गहरू, मौरीका पखेटाहरू, मौरीका खुट्टा, कुनै किसिमको त्यस्ता खालका अङ्गहरू पनि परेका हुन्छन्। त्यहाँ मौरी धेरै मर्छ त्यो हार्भेस्ट गर्दाखेरि र त्यसपछि गएर त्यहाँ मैनका टुक्राहरूदेखि धेरै कुराहरू पर्छन् त्यहाँ, किनभने त्यो हामी खुल्ला चौरमा गरिन्छ त्यो काम, खुल्ला चौरमा झुल लगाएर झुलभित्र गरिन्छ। त्यसलाई हामीले महबाट अलग गर्नको लागि सामान्य तापक्रममा, विशेष गरी पानीको तापक्रममा पास्चराइजर सिस्टममा हालेर हामीले त्यसलाई प्रशोधन त्यसलाई सफा गर्ने प्रक्रिया चाहिँ मह प्रशोधन प्रक्रिया हो। सबभन्दा पहिले यो काँचो मह र प्रशोधित महको बारेमा भन्नुभन्दा पहिले अगाडि के जरुरी छ जान्न भने पहिले मह के हो भन्ने कुरा जान्न जरुरी छ। वास्तवमा मह भनेको मौरीले फुलको रसलाई ल्याइसकेपछि घारभित्र एउटा निश्चित उमेर समूहको मौरी जुन घारभन्दा बाहिर जाँदैन, त्यो उमेर समूहको मौरीलाई उसले फुलको रसलाई नेक्टर जुन भन्छौँ हामीले, त्यो नेक्टरलाई ल्याइसकेपछि त्यो फुलको रस जुन बोकेर लिएर आएको हुन्छ, मौरीको दुईवटा भाँडो, एउटा खाना खाने थैला हुन्छ, एउटा मह थैली हुन्छ। त्यो मह थैलीमा ल्याइसकेपछि त्यो मह थैलीमा भएको महलाई उसले आफ्नो भित्र बसेको अर्को मौरीलाई, आफ्नो साथी मौरीलाई दिन्छ। उसले त्यो मौरीलाई दिँदै जाँदाखेरि त्यो मौरीले पहिले फुलको रसमा 70% चाहिँ मोइस्चर हुन्छ, 30% महको मात्रा हुन्छ, गुलियो पदार्थ हुन्छ। अनि भित्र भएको बाहिरबाट ल्याइसकेको मौरीले भित्र भएको मौरीलाई दिँदै गर्दा एउटा मौरीले फेरि त्यसलाई लिएर जान्छ, इन्जाइम मिसाएर आफ्नो थैलीमा राख्छ, फेरि फेरि इन्जाइम मिसाएर फेरि अर्को मौरीलाई दिन्छ र 100वटासम्म मौरीलाई दिइसकेपछि त्यो मह त्यसले चाहिँ महको रूप लिन्छ, त्यो फुलको रसले महको रूप बल्ल लिन्छ। यो भन्दा के भन्न खोजेको मैले भन्दा यो 100वटासम्म मौरी चाहिँ ल्याबमा प्रमाणित भएका कुरा हुने नि, हाम्रो रिसर्चमा चाहिँ विश्वका ठुल्ठुला रिसर्चर प्रोफेसरहरूले गरेका प्रमाणित भएका कुरा हुन्। त्यो 100वटासम्म मौरीमा चाहिँ प्रमाणित देखिएको, प्रमाणित भएको कुरा त्यो भइसकेपछि बल्ल यसले महको रूप लिन्छ। त्यो जुन मह हामीले मौरीबाट लिएर आउँछौँ त्यो आफैमा प्रशोधित मह हो, तर प्रशोधित महलाई पनि फेरि किन प्रशोधन गर्नु पर्यो, बिचमा के अन्तर छ त भन्ने कुराको सन्दर्भमा के छ भने त्यो प्रशोधित महलाई किसानले हार्भेस्ट गर्दाखेरि उसले जुन गुणस्तरमा राखेको हुन्छ त्यो गुणस्तर बचाउन सक्दैन, यो प्रशोधन गर्नुपर्ने जरुरी यहाँनिर आएको छ। त्यो उसले जुन मौरीले प्रशोधन गरेर आफ्नो जुन चाकामा राखेको मह छ त्यो चाकाबाट जस्ताको तस्तै निकाल्न सक्ने कुनै प्रविधि हो भने महलाई प्रशोधन गर्न जरुरी छैन। तर हार्भेस्ट गर्दाखेरि मैनका टुक्रादेखि मौरीका विभिन्न अङ्गहरू पर्ने हुनाले त्यो मौरीलाई फेरि त्यो महलाई हामीले बाल्टीमा राखेर बाल्टीबाट फेरि यो पास्चराइज मेसिनमा हालेर प्रशोधन गर्छौँ। र त्यो गर्दा के हुन्छ भन्दा मौरीमा भएको जुन प्राकृतिक गुणस्तर जुन हुन्छ महमा, त्यो गुणस्तरलाई यो तापक्रमले गर्दा थोरै असर गरेकै हुन्छ। किनभने मौरीले 34 डिग्री तापक्रममा राख्छ आफ्नो महलाई। त्यो सबै प्रक्रिया गर्दा मौरी घारभित्रको तापक्रम 34 डिग्री हुन्छ, जेठको महिनाको 40 डिग्री 45 डिग्रीको तापक्रममा पनि त्यसले 34 बनाइराख्छ, जाडो समयको 20-15 डिग्रीको तापक्रम हुँदा पनि त्यो भित्रको तापक्रम 34 बनाइराख्छ मौरीले, किनकि त्यो मौरीको आफ्नो गोलाभित्रको तापक्रमको मात्रा चाहिँ 34 हो। र त्यो 34 डिग्रीभन्दा यदि हामीले माथि लियौँ भने पनि त्यो महमा केही गुणस्तर बिग्रियो। र कसैले के भन्छ भने नजानेर फ्रिजिङ पनि गरिदिने गर्छन्, फ्रिज गर्दा पनि महको गुणस्तर बिग्रिन्छ। त्यस कारणले प्रशोधित र प्रशोधन गर्नुपर्ने नगरेको महमा फरक भनेको नगरेको मह चाहिँ अझ प्राकृतिक हो यदि हार्भेस्टमा राम्रो गरिएको छ भने। प्रशोधन गर्दाखेरि मोइस्चरको मात्रा मात्रै अलिकति घट्ने हो।
मोइस्चरको मात्रा घट्छ, बाँकी चाहिँ प्रक्रियामा चाहिँ प्रशोधन गर्न भन्दा नगरेकै मह खान राम्रो हो भन्छौँ हामीले। यसमा धेरै कुरा छ ध्यान दिनुपर्ने कुरा। के छ भने मह प्रशोधन हामीले मह हार्भेस्ट गर्दाखेरि जङ्गलमा हामीले कस्तो ठाउँमा हार्भेस्ट गर्छौँ, त्यहाँ वरपर जमिनमा पहिले त हामी मौरी त जङ्गलको छेउमा खेतबारीको छेउमा हुन्छ, त्यहाँ हामीले भनौँ न मह मदानीबाट मह निकाल्ने हो। पहिले मह मदानीको सरसफाइमा ध्यान दिनु पर्यो। हाम्रो मह मदानी स्टिलकै हुन पर्यो। सामान्यतया के भन्छ भने महमा हुने रसायन र फलाममा हुने रसायनको बिचमा मिलन भयो भने गलत कुरा उत्पादन हुन्छ त्यहाँ। त्यस कारणले फलामको भाँडाहरू प्रयोग गर्न हुँदैन महमा। सके त स्टिलभन्दा पनि चाँदीको भाँडा प्रयोग गर्ने हो, त महँगो हुने हुनाले चाँदीको रसायन र महको रसायनमा त एकदम राम्रो कुरा बन्थ्यो, तर चाँदीको भाँडाहरू यो सम्भव छैन यति बनाउन र स्टिलको भाँडा प्रयोग गर्नुपर्छ। पहिलो कुरा मह मदानी चाहिँ स्टिलको हुन जरुरी छ सबभन्दा पहिले सफाइको लागि। त्यसपछि बारीमा हुने सफाइको लागि मह मदानी राख्ने ठाउँको वरपरको सरसफाइलाई ध्यान दिनु पर्यो र मह मदानी राख्दा तल भुइँको सरसफाइलाई ध्यान दिनु पर्यो। हामीले त्यही खालको तल कार्पेट राखेर जङ्गलमै पनि सानो टुक्रा तल बिछाएर सफाइ गर्न सकिन्छ। अनि मह त्यो चाका ल्याउने भाँडाहरू पनि सफा हुनु पर्यो। मौरीको घारबाट निकालेर मह मदानीसम्म ल्याउनलाई करिब 20-30 मिटरको दूरी त्यहाँ पनि हुन्छ, त्यो ल्याउन्जेलसम्मको त्यो सरसफाइलाई ध्यान दिनु पर्यो र त्यो धुलोदेखि बचाउनु पर्यो। अनि हातहरूमा लगाउने ग्लोभ्सहरू हामी पन्जाहरू लगाएर काम गर्छौँ, त्यसमा त्यो पन्जाहरू अनिवार्य हुनु पर्यो। दुईवटा कुरा फाइदा, एउटा चाहिँ त्यसबाट शरीरको त्यो छुने कुराले पनि हाम्रो हातले फोहोर गर्न सक्छ मह, अर्को कुरा मौरीको टोकाइबाट पनि बच्छ। हामी सामान्यतया यति लामो पन्जा लगाएर काम गर्छौँ त्यसमा, त्यसले गर्दाखेरि हामीले सरसफाइमा ध्यान दिन एकदमै जरुरी छ। महलाई यो सामान्यतया हामीले मैन छुट्याउन त प्रशोधन नै पास्चराइजर सिस्टम नै जानु पऱ्यो। जुन हाम्रो यो पास्चराइजर मेसिन छ, यो मेसिनमा राखेपछि मैनलाई छुट्याउन सकिन्छ, त्यसको फोहोर छुट्याउन सकिन्छ। महको फोहोर चाहिँ माथि आउँछ, तताइसकेपछि मह चाहिँ महको घनत्व बढी हुने हुनाले फोहोर चाहिँ त्यसलाई माथि निकाल्छ र तलको मह छान्छौँ हामीले। अनि पछि अन्तिममा चाहिँ बाहिर माथिको फोहोरलाई चाहिँ हामीले सफा गरेर फाल्छौँ। मह प्रशोधन गर्दा सबभन्दा पहिले हामीले यो जुन बाल्टीको गुणस्तरबाटै सुरु हुन्छ। हामीले मह हार्भेस्ट गरिसक्दाखेरि यो हामीले खानेकुरा राख्न मिल्ने खालको प्लास्टिक, जुन फुड ग्रेडको प्लास्टिक भन्छौँ हामीले, यो बाल्टीहरू चाहिँ सबै फुड ग्रेडको प्लास्टिकमा बनेको हुन्छ। प्लास्टिक त धेरै थरी छ, एकदमै फोहोर प्लास्टिक पनि छ, सामान्य अरू कामको लागि प्रयोग गरिन्छ, फोहोर डस्टबिनहरू बनाउने प्लास्टिकहरू पनि छ। तर यो प्लास्टिक हामीले गुणस्तरीय प्लास्टिकबाट हामीले प्लास्टिकमा मह हाल्ने र त्यो प्लास्टिकमा हालिसकेपछि यो गुणस्तरीय पास्चराइजर मेसिन हुनु पर्यो। पास्चराइजर मेसिनमा चाहिँ हाम्रो यो स्टिलकै भाँडा प्रयोग गर्नु पर्यो। स्टिलको भाँडा प्रयोग गरिएन भने अघि मैले भने जस्तै समस्या आउँछ। र यो स्टिलको भाँडा प्रयोग गरिसकेपछि यसलाई निश्चित तापक्रममा दिनु पर्यो र निश्चित तापक्रम दिँदै गर्दाखेरि यो बिचमा पानीको जुन भाग छ यसको तापक्रमलाई मिलाएर अनि यो गरिसकेपछि हाम्रो मह प्रशोधनमा चाहिँ गुणस्तरीयता कायम गर्न सकिन्छ। त्यसमा नेपालमा विशेष गरी सबभन्दा पहिले चाहिँ मोइस्चरको मात्रा हेरिन्छ। नेपाल सरकारले 23% मोइस्चर भएको महलाई राम्रो मह भन्छ र हामीले उत्पादन गर्ने मह प्रायः जसो 20, 19, 20%को मोइस्चरको मात्रामा रहन्छन्। 23% तोरीको महमा मोइस्चरको मात्रा अलिक बढी हुने हुनाले 23सम्म पनि हुन्छ। तर यो पास्चराइजर सिस्टम गरेपछि मोइस्चर पनि केही घट्छ। यहाँ मोइस्चर घटाउने कुरामा पनि यसले सपोर्ट गर्छ। पानीको मात्रा यो तापक्रममा गर्दा उडेर जान्छ र हनीको मात्रा बच्छ, त्यो पनि काम गर्छ। यो पास्चराइजरको कुरा के छ भने महलाई गुणस्तरीय बनाउनको लागि सामान्यतया 34 डिग्रीकै तापक्रममा मह प्राकृतिक रूपमै रहने हुनाले यसलाई 39 डिग्रीसम्म लियो भने मह घार मौरी घारभित्रको मौरीको जुन महको गुणस्तर छ त्यो कायम भइरहेको छ। किनभने यसमा देखिने तापक्रम यो पानीको तापक्रम र महको तापक्रमको बिचको अन्तर आउँछ यहाँ। त्यसले गर्दा यहाँ 39 डिग्री तापक्रम हाम्रो मेसिनले देखायो भने हाम्रो मह 34 डिग्रीमा हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने जस्तै जाडो सिजनमा अथवा तोरीको मह भनौँ, यो जुन बाल्टी जमेको अवस्थामा छ, यस्ता जमेका महका बाल्टीहरूलाई हामीले निकाल्नको लागि त्यो 34 डिग्री अथवा 39 डिग्री तापक्रम पग्लिँदैन यहाँ। त्यो नपग्लिएपछि हामीले यसलाई त्योभन्दा माथि लिन पर्ने हुन्छ। माथि लिँदै गर्दा पनि हामी 50 डिग्रीसम्म पनि जान सक्छौँ। तर के छ भने कति धेरै तापक्रममा मह लिएका छौँ भन्ने कुराको आधारले कति छिटो यसलाई खाली गर्ने भन्ने कुरा हुन्छ। यसलाई खाली गर्नुको मतलब के भने तापक्रमबाट अलग गर्नलाई, चिस्याउनेतिर लैजानलाई। हामी सामान्यतया 50 डिग्री तापक्रममा महलाई पुर्यायौँ भने तोरीको महलाई 50सम्म पुर्याउनु पर्ने स्थिति आउँछ, कि नत्र पग्लिँदैन, धेरै लामो समय लाग्छ। त्यो 50सम्म यदि गइयो भने हामीले यसलाई चाहिँ सामान्यतया 5-7 मिनटमा चाहिँ यसलाई खाली गर्नुपर्छ। यसलाई चाहिँ चिसोको भाँडामा लैजानुपर्छ। त्यो भयो भने महले सहन सक्ने क्षमता भनेको 5-7 मिनट हो त्यति डिग्री तापक्रमलाई। त्यो त्यतिमै हामीले खाली गरिदियौँ भने त्यो महको गुणस्तर बिग्रिँदैन। त्यो त्यसपछि यसको तापक्रम घट्दै जान्छ, चिसो हुँदै जान्छ, फेरि हामीले यो भाँडामा राखेर फेरि बोटलिङ गर्न सकिन्छ, प्याकिङ गर्न सकिन्छ। हामी सामान्यतया प्याकेजिङमा प्रयोग गर्ने भनेको हामीले यिनै डिब्बाहरू प्रयोग गर्ने गर्छौँ। यसमा हामीले यो प्रशोधन गरिसकेपछिको महलाई बाल्टीमा राखेर, यो बाल्टीमा राखिसकेपछि सामान्य म्यानुअली हातले भनौँ न बाल्टीको यो भाँडाले यो ढक्कन भाँडामा भरेर अनि यसलाई हामीले वेट लिएर माथि चाहिँ यसो सिल गरेर यसलाई चाहिँ हामीले यसरी सिल पेपरको, यो सिल पेपरको सहायताले चाहिँ हामीलाई यसलाई सिल पेपर सामान्य खालको सिल पेपर हो यो। यो चाहिँ हामीले सामान्य उपकरणको सहायताले यसलाई सिल गर्छौँ र यो सिल गरिसकेपछि हामीले यसलाई चाहिँ ढक्कन लगाउँछौँ र ढक्कन लगाइसकेपछि हाम्रो स्टिकर हुन्छ। जोसँग यो DFTQC number छ त्यो चाहिँ हामीले यो स्टिकर त्यसले नम्बर दिएको हुन्छ हामीलाई, अनुज्ञापत्र भन्छ। यो नम्बर भएकाहरूले यो सिल पेपर सिल लगाउन पाउँछ। र हामीले प्रत्येक लटमा हामीले एक सिजनमा जस्तै हामीले काटेको 4 क्विन्टल 3 क्विन्टल जे आउँछ त्यो प्रत्येक लटको मह चाहिँ हामीले गुणस्तर कार्यालयमा चाहिँ हामीले चेक गराउँछौँ र गुणस्तर कार्यालय हामीलाई रिपोर्ट दिएको हुन्छ। त्यो रिपोर्टको आधारले लट निर्धारण गरिन्छ। यहाँ त्यो लट नम्बर पनि हामीले यहाँ लेख्ने गर्छौँ। जस्तै अहिले मेरो 0018, अहिले मेरो लट नम्बर यो यसपटकको यो 0018 18 पटक भयो मेरो। अब फेरि त्यो हामीले प्रशोधन गरेको त्यो लटको आधार चाहिँ हामी हिसाब गर्ने गर्छौँ। र यसरी हामीले गर्दा के हुन्छ भने यो कुन लटको महमा कुन खालको गुणस्तर थियो भन्ने कुरा गुणस्तर कार्यालयहरूसँग सोद्धा पनि हामीलाई थाहा हुन्छ, त्यहाँ रेकर्ड पनि हुन्छ। र कुनै उपभोक्ताहरूले त्यस्तो खालको कन्फ्युज कसैलाई निस्क्यो भने गुणस्तर कार्यालय दिएको रिपोर्टै दिन सक्छौँ हामी। हामीसँग प्रत्येक पटकको रिपोर्ट हुन्छ। सामान्य दस्तुर लिएर गुणस्तर कार्यालयले गरेको छ, त्यो राम्रो गरेको छ त्यो कुरा। नेपाली किसानको समस्या भनेको त्यही हो। अब बजारमा मह धेरै थरीको मह छ। अब बजारमा प्याकिङ गरेर विज्ञापनमादेखि लिएर धेरै कुरा आकर्षक गरेर मह बेचिरहेका छन् ठुला कम्पनीहरूले। किसानसँग त्यो पहुँच छैन। हामी जस्ता सामान्य किसानहरूले मौरी पालेका छौँ, मह बनाएका छौँ, यसरी बाल्टीमा राखेका छौँ र सामान्य बोतलमा भरेर हामी दिने गर्छौँ, त्यो पहुँच छैन। तर हामीले के गर्न सकिन्छ त भन्दाखेरि मूल्य अभिवृद्धि गर्नको लागि पहिलो कुरा त महलाई प्याकेजिङ गरेर बजारमा लैजाँदाखेरि प्याकेजिङको स्ट्यान्डर्ड कायम गर्नु पर्यो। अलि स्ट्यान्ड देखिँदा बजारमा देखिने स्ट्यान्डर्ड खालको प्याकिङ गर्न पर्यो, बोतलको स्ट्यान्डर्ड त्यो खालको राख्नु पर्यो। सामान्यतया बोतलहरू बजारमा अहिले यो प्लास्टिकको बोतल भाँडाहरू पनि एकदम पातलो पातलो प्लास्टिक पनि छ। हाम्रो यो 44 ग्रामको बट्टा हो। यो 44 ग्रामको 52 ग्रामको बट्टा बनाउन सकिन्छ। यो जति यो बाक्लो भयो त्यति राम्रो हुन्छ। यो महँगो पनि हुन्छ बट्टा, बाक्लो पनि हुन्छ। यो कुरा छ। र त्यसको साथसाथै किसानले अब व्यावसायिक सफलताको लागि मौरी मह मात्रै बनाएर पनि हुँदैन। महको साथसाथै हामीले यो पोलन उत्पादन गर्छौँ। मैले यो पोलन कुट भनौँ नेपालीमा यसलाई कुट, यो चाहिँ फुलमा हुने जुन भाले पुङ्केसर जुन हुन्छ फुल अङ्ग, भाले अङ्ग फुलमा हुने त्यसबाट बन्ने कुरा हो यो। यो उत्पादन गरेर पनि किसानले आम्दानी लिन सक्छन्। मेरो यसको उत्पादन राम्रै छ र बजार पनि यसको राम्रै छ। त्यसको साथसाथै हामीले पर्पोलिस उत्पादन गर्छौँ। यो पर्पोलिस ट्रिपमा हामीले जुन देखाउँछौँ, पर्पोलिस ट्रिप लगाएर यो पर्पोलिस निकाल्छौँ। यो पर्पोलिस उत्पादन गरेर पनि हामीले यसलाई बजारमा चाहिँ लैजान सक्छौँ। यो काँचो कच्चा पर्पोलिस हो। यसलाई हामीले प्रशोधन गर्ने आफ्नो प्रक्रिया छ। प्रशोधन गरेर यसरी हामीले पनि बजारमा दिन सक्छौँ। यो किसानको व्यावसायिक सफलताको लागि यो पनि ठुलो आधार हो। यो एकदमै बहुमूल्य, एकदमै मूल्यमा राम्रो चिज हो स्वास्थ्यको लागि। यो सिसी 30 ml को हो। यो बराबरको अहिले हाम्रो बजारमा, नेपालको बजारमा 2400 मा बिक्री हुन्छ। यो विदेशबाट ल्याएकाहरूले 2400 मा बेच्ने गर्छन्। तर नेपाली किसानले 2400 लिइराख्नु पर्दैन। नेपाली किसानले 1000 मा दियो भने किसानलाई राम्रै नाफा हुन्छ यो, किनकि यो कच्चा पर्पोलिस हामीसँगै हुन्छ। प्रशोधन गर्ने इथानोलको चाहिँ हामीले ल्याएर प्रशोधन गर्ने प्रक्रियामा गयौँ र सक्यौँ भने यो 1000 मा बेच्यो भने पनि किसानलाई राम्रै नाफा हुन्छ र उपभोक्ताहरू पनि ठगिँदैन। यहाँ 1000सम्मको ऊ चाहिँ हाल्न सक्ने हुन्छ, उपभोक्ताले खर्च गर्न राम्रै हुन्छ। र त्यसको साथसाथै हामीले वाक्स बनाउँछौँ, यो मैन बनाउँछौँ। यो मैन बनाइसकेपछि मौरीमा हुने जुन लगानी छ यो हामीले विदेशबाट आएको चाकाहरू प्रयोग गरिन्थ्यो पहिले पहिले, हामीलाई थाहा नहुने बेला। अहिले यो मैन हामी आफै उत्पादन गर्छौँ। मह काट्दा मैन आउँछ, मैनलाई प्रशोधन गरेर यो मैन बन्छ र यो मैनबाट हामीले मैन बनाउने मेसिनमा राखेर हामीले यो पाता तयार गर्छौँ र यो आधार चाका हो। यो आधार चाका फेरि मौरीमा लगाइदियौँ हामी भने हामीले मौरीले त्यसको उत्पादन बढाउँछ। भनेको मतलब के हो भने किसानको विदेशमा पठाउनु पर्ने पैसा पनि बच्यो यो बनाउन सक्यो भने। यो पनि विदेशमा पठाउनु, विदेशबाट ल्याएर खाइराख्नु परेन। यो पोलन पनि हाम्रो आफ्नो मौरीलाई खुवाउनलाई, मान्छेले खानलाई यो जहिले प्रयोग गर्न पनि सकिने चिज हो। यो मौरीलाई हामीले बर्खाको बेलामा अफ सिजनमा चाहिँ खुवाउने गर्छौँ। यो यसको पनि पैसा बच्यो। र किसानले मह मात्रै उत्पादन गर्नभन्दा यी धेरै कुराहरू गर्न सक्यो भने किसानको व्यावसायिक रूपमा किसानलाई सफल हुन्छ र किसानलाई चाहिँ आम्दानीको स्रोत बढ्छ र यो किसान चाहिँ त्यो पेसामा अनि टिकिरहन र अगाडि बढ्नको लागि सपोर्ट हुन्छ उसलाई। नेपालको मह उद्योगलाई सबभन्दा सुधार गर्ने कुरामा त बजार नै हेर्नुपर्नेछ। अब अहिले नेपालको किसानले उत्पादन गर्ने कुरामा लगभग लगभग किसानहरू राम्रै अवस्थामा छन्। नेपालको बजारलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारले थोरै किसानको पक्षमा केही गरिदिन जरुरी छ। विशेष गरी विदेशबाट आउने जुन आयातित मह छन् त्यो महलाई नेपाल WTO को सदस्य भएको नाताले महलाई आयात गर्नेमा रोक्न नसक्ला, तर कोटा निर्धारण गर्न सक्छ, त्यसको मात्रा घटाउन सक्छ, त्यसको गुणस्तर नेपालमा ल्याएर चेक गर्न सक्छ, नेपालमा गुणस्तरीय ल्याब बनाउन सक्छ अन्तर्राष्ट्रिय स्तरको। यो सबै कुरा गर्दै जाँदा विदेशबाट आउने खालको जुन गुणस्तरहीन मह छन् र नेपालमै पनि केही केही गलत मान्छेहरूले त्यस्ता उद्योगबाट बनाउने गलत मह छन्। ती सबैलाई विदेशी मह नै खराब हो, नेपाली सबै असल भन्दिनँ मैले। नेपालमा भएका केही गलत मान्छेहरूले चलाएका उद्योगहरू मह बनाएका छन् केमिकलबाट, तिनीहरूलाई पनि रोकेर प्रत्येक महमा नेपाल सरकारले जाँचेको यो एउटा सिस्टम बनाइदिएर अनि बाँकी बजारलाई छाड्ने, तिम्रो महमा यो छ भन्ने कुरा लेखिदियोस्। विदेशबाट आयातित मह पनि नेपालमा उत्पादित हाम्रो महलाई लेखोस् सरकारले। हाम्रो महलाई मैले भनिहालेँ गुणस्तर कार्यालयले लेखेको जुन जाँच छ त्योभन्दा धेरै डिटेल जाँचोस् र त्यो डिटेल जाँचेर यहीँ लेख्न लगाओस्। म त्यो चाहन्छु, यहीँ लेख्न लगाओस् हाम्रो स्टिकरमै। र त्यो लेखेको स्टिकरमा भएको कुरा यदि कुनै पनि ल्याबमा प्रमाणित भएन भने त्यसलाई दण्ड दिने व्यवस्था पनि गरोस् सरकारले। र त्यो भएपछि के हुन्छ भने गलत काम गर्ने मान्छे स्वतः रोकिन्छ। पहिलो कुरा डरले रोकिन्छ, दोस्रो कुरा सजायले रोकिन्छ। तर कडा सजाय दियो भने खाद्य वस्तु हो नि, ख्यालठट्टा त गर्नु भएन नि मानव स्वास्थ्यलाई त। त्यस कारणले यो खाद्य वस्तुलाई चाहिँ मान्छेले यसमा जे छ तिम्रो महमा यो यो कुरा छ भनेर हाम्रो महमै लेख्ने बाध्यता गराओस् सरकारले। र हाम्रोलाई मात्रै नगराएर विदेशबाट आउने मह, नेपालमा हुने उत्पादन हुने मह, नेपालमा हुने उद्योगहरू, प्रशोधन उद्योगहरू सबैलाई यो बाध्यता गरायो भने जसले आफ्नो स्टिकर लगाएर मह बेच्छ त्यो सबैलाई त्यो नियममा बाँधेर सरकारले राख्यो भने यो महको गुणस्तरमा न त उद्योगले बेइमानी गर्न पाउँछ, न त नेपालका उद्योगले बेइमानी गर्न पाउँछन्, न त विदेशकाले पाउँछन्, न त किसानले बेइमानी गर्न पाउँछन्। र त्यो भयो भने नेपालको महको गुणस्तर कायम हुन्छ र बजार सप्रिन्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।